नास्तामा त यस्तो आयो कि यति भारी नास्ता आयो कि होइन खेम दाइ?
आयो आयो आयो।
भारी नास्ता आयो है।
अनि मलाई नदेखाइ फेरि।
ल ल हेर है, नास्ता त यस्तो अब भुटुवा, खसीको भुटुवा, कोदोको भुटुवा। ल यहाँ चाहिँ बबाल रमाइलो भइरहेछ होइन। अब चाहिँ मारुनी है, मारुनी नाच।
शीतल भयो गरे गल्याङ त तल देखिन्छ क्या। ल बाटो चाहिँ अहिलेसम्म एकदम दामी चाहिँ छ होइन, बर्खामा भए पनि यस्तो बबाल छ बाटो। हामी चाहिँ लगभग लगभग आधी आधी बाटो माथि आइसक्यौँ वनमा, तर राम्रो रहेछ बाटो यार, पहिला त थिएन यस्तो यार। बर्खा झन् राम्रो भएछ, गाडीहरू हिँड्दैन नि त, त्यही भएर हो कि यो राम्रो। हाटमा आइयो, हसेर्दीको स्कुल हो यो। यतातिर चाहिँ यो कालीगण्डकीको कोरिडोरमा आयो। हामी चाहिँ अब यहाँदेखि मासतिर यतातिर रामपुर जान्छ, यो चाहिँ तानसेनतिर है। अब यहाँदेखि मासतिर अफ्रो पारी चाहिँ स्याङ्जा, यो वारीको चाहिँ पाल्पातिर लागियो।
खाना चाहिँ मिठो मिठो भइरहेछ, खाने त यस्तो भएछ, बबाल भयो है, मिठो भइरहेछ क्या। यहाँ पनि ल्याऊँ खै टाउको हो कि त? टाउको होइन गेडा हो। कुखुराको। खाँदा खाँदा घाम टल्कियो यार, यस्तो है। हो बिचरा बडा। तैँले त आर्मी स्टाइलमा सुताइस् नि आज त, यत्तिको यत्तिको यता फर्क्यो भने यत्तिको यत्तिको, यता फर्क्यो यत्तिको, दुखेको मेरो पुरो।
हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। आज चाहिँ हामी कहाँ जाँदैछौँ र के गर्दैछौँ भन्ने कुरा चाहिँ हजुरले हाइलाइटहरू अनि मेरो थम्बनेलहरू हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी ठ्याक्क गल्याङ पारी ट्याक्क पारी पारी पर्छ होइन, रानीबास भन्ने ठाउँमा होमस्टेमा चाहिँ जाँदैछौँ। ल सबैजनाले हेरेर माया गरिदिनु होला। निकै गर्मी चाहिँ छ अहिले गल्याङमा। गल्याङमा चाहिँ यस्तो साथीभाइहरू भेट भएर हामी चाहिँ आज होमस्टे नजिकको होमस्टे जाउँ न त भनेर चाहिँ हामी रानीबास जाँदैछौँ होइन। ल सबैले हेरेर माया गरिदिनु होला है। म चाहिँ अब रानीबासतर्फ जाँदैछौँ, टक्क हेर्दै गर्नु होला है सबैजनाले।
ल है बाइक चाहिँ यतातिर तल राखेको छु टक्क लाएर। अब यहाँदेखि म चाहिँ लाग्छु, तेल चाहिँ जिरो छ, ट्याक्क भर्नु पऱ्यो अब। ल है ए त यस्तो जिप राखिदिन्छ, ओह्रालो बाटो छापाकोट चोकमा ठ्याक्कै झरिन्छ है मेरो घरदेखि चाहिँ। अब यहाँदेखि तलतिर गएर पेट्रोल सेट्रोल भरिन्छ, केटाहरूथिम गइन्छ पहिला। खै कोही नि छैन त यार। खै कोही नि छैन, आएन, म एक्लै आइछ यार। कस्तो गोरो देखियो यार, लाइटले आइछ मेरो लाइटले होइन। के छ कान्छा, के गरेको यो पड्काउने भनेर? ओइ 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 ल कोही पनि आएर रहेनछ यहाँ त यार, म एक्लै आइछ अझै पनि यार। अब केटाहरूलाई पर्खेर गइन्छ। ल केटाहरू आएनन्, अब चाहिँ जानु पऱ्यो। कोही गइसक्यो, कोही आउनै छ होइन। ऊ आयो यो चोर यहाँबाट आउँछ यार बल्ल यार, यत्रो बेर कुरा छ कुरा छ यार हिँड। ल अब चाहिँ हामी लाग्यो है, हामी चाहिँ लास्टमा छौँ, अरू सबै गइसक्यो। ल आऊ है, म गएँ आज बिस्तारै। ल अब चाहिँ टक्क लाग्यो रानीबास होमस्टेतिर होइन, सब गइसक्यो, हामी चाहिँ लास्टमा छौँ। अब बाटोमा गएर भेटेर जाने हो सबैलाई। सब दौडिसक्यो अघि नै रिसाएर। उहाँ चाहिँ हामीलाई 4 बजे बोलाएको थियो, यहीँ 7 बज्न लागिसक्यो, 6:30 भइसक्यो यार।
ल है, यहाँ चाहिँ म सिङ्गल छु अहिले, मेरो बाइकको चाहिँ सक गएको। ल चापाकोट चोकदेखि चाहिँ लाग्यो हामी अब पारी असेर्दी, टक्क असेर्दी हुँदै अनि असेर्दीबाट माथि जान्छौँ कि उताबाट जान्छौँ थाहा छैन। ल अब बाटोहरू हेर्दै गर्नलाई ल उतै गएर भेटौँ ल। अब ढिलो भइसक्यो, सब गइसक्यो, म चाहिँ पछाडि छु, एउटा बाइक मात्र पछाडि छ, अब सबै गइसक्यो। ल बाटोमा भेट्दै गरौँ ल है त। ल अहिले चाहिँ ठ्याक्कै फाइनली यो चाहिँ दिमिकमा आइपुग्यो होइन। दिमिकमा चाहिँ यो चापाकोट जाने बाटो यो चाहिँ पारी जान्छ, यस्तै आउँछ सिधै। दिमिक गाउँ चाहिँ यहाँ छ, यस्तो दामी छ गाउँ होइन, टक्क लगाएर सर मिलेको गाउँ छ। यहाँबाट सिधै ओह्रालो झरेर हामी चाहिँ पारी असेर्दी, असेर्दीभन्दा माथि सिधै माथि डाँडामा चाहिँ रानीबास गाउँ हो, त्यही माथि पर्छ क्या। हो त्यो माथिको डाँडामा चाहिँ हामी पुग्ने हो क्या, यो डाँडामा। त्यहाँ गएर आज टक्क होमस्टेमा बस्ने हो क्या। ल बाटो कस्तो छ अब होइन, यहीँ अँध्यारो अँध्यारो हुन लागिसक्यो। केटाहरू अब को को गएका छन् केही थाहा छैन। अब एकैचोटि उहाँ गएर भेटिन्छ कि अब बाटोमा भेट हुन्छ थाहा छैन। अगाडि जानेहरू चाहिँ सबै रिसाइसक्यो होला, पछाडि चाहिँ अब एकजना मात्रै छ आउन। एकजना भन्नाले नि एउटा बाइक छ, अरू लगभग लगभग चाहिँ सबै गइसक्नु भयो है। म चाहिँ अब यो सेकेन्ड लास्टमा, अहिले चाहिँ एक्लै परियो कि, न त अगाडि भइयो न त लास्टमा भइयो, यस्तो भइयो कि होइन। अब सबलाई पर्खिँदा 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 लास्टमा आफू चाहिँ भइयो। जे होस् ठिकै छ, अब चाहिँ सर्र गइन्छ है। यो बाटो चाहिँ यस्तो ओह्रालै छ कि पिच पनि यस्तो छ, गद्र्याङ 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 टाइपको होइन। ए बाइक सब हल्लाउँछ। ल दिमिक गाउँ पनि कटेर अब सिधा तल गण्डकीतिर लाग्यो है। बाटो कस्तो छ, बाटो यतातिर त सबै पिच छ लगभग लगभग। अलि तल गएर चाहिँ कस्तो छ है। यहाँ माथिसम्म चाहिँ ढलाई बाटो थियो, अब यतातिर चाहिँ बाटो बनाएको रहेछ। बनाए पनि जे होस् पानीले सबै बिगारिहाल्छ नि त अब बर्खामा। बनाउनु चाहिँ बनाइसकेको रहेछ है यतातिर बाटो। बहुत दुःख थियो यार पहिला त, अहिले चाहिँ ठिक रहेछ है। ल यतातिर बबाल रहेछ बाटो। ओइ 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 ओइ, मेरो चाहिँ सक गएर पुरा उचालिरहेको कि बाइकले, यस्तो फाल्छ नि, हुत्त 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 फुत्त फुत्त। ल ठिकै रहेछ बाटो चाहिँ। यो पानी आउनुभन्दा चाहिँ पहिला खनेको रहेछ क्या हो, अलिअलि पानीले अब खोल्छ नि त अब। ल अब म सिधै तल पुलमा गएर ट्याक्क देखाउँछु है। कालीगण्डकीमा आइपुग्यो। पुरानो पुल चाहिँ यो हो, पुरा यस्तो भयो पुरै। यतातिर चाहिँ यस्तो ठुलो पुल हालिदिएर चाहिँ त्यो चाहिँ सब बन्द भयो। कालीगण्डकी पुल मुगी असेर्दी, लम्बाइ चाहिँ 160 है। ल पुल चाहिँ यस्तो छ, पुलमा चाहिँ पुरै हिलो, यतातिर यस्तो दामी छ यार। स्याङ्जा र पाल्पाको बिचमा है यो पुल। ल सब गएछ त यार, रिसाएछ क्या केटाहरू सबै हिँडिसकेछ त यार। म एक्लै हुने भयो नि त, पछाडिको पनि आएनन् कोही पनि, खोइ कहाँ गयो केटाहरू, कहाँ गयो यार। ल पारी चाहिँ स्याङ्जा, यो वारीको चाहिँ पाल्पातिर लागियो। यहाँबाट माथि सिधै बाटो भयो त हामी छिटै पुगिन्छ होला। यहाँ चाहिँ थोरै अब बाटो कस्तो छ, वनको बाटो, यहाँबाट भएन भने चाहिँ उतातिरबाट जानुपर्छ क्या। ल माथि केटाहरू थियौँ, गएर भेट्छु है। हेलो के छ केटाहरू? बाबा साइकलको सिट त खतरा छ त यार। भ्लगर हो नि अलिअलि। ल ल असेर्दी फाटमा आइयो, असेर्दीको स्कुल हो यो। यतातिर चाहिँ यो कालीगण्डकीको कोरिडोरमा आयो। हामी चाहिँ अब यहाँदेखि माथितिर यतातिर रामपुर जान्छ, यो चाहिँ तानसेनतिर है। अब यहाँदेखि माथितिर अफरोड सब माथि गएर बसेका छन् गरे। म हामीलाई कुरे होला सबैले, कि गयो सबै।
सबै रहेछ त्यहीँ यार। ए बाटो त यस्तो गड्यौला हिँड्ने बाटो। ए टाइट।
नाकढोका पुलिस के आइहाले, नाकढोका पुलिस के आइहाले
त्यो अमनले खतम कुरा यार।
आयो नाक बजार लान्छ नि।
आछन् कि आउँदैछ पछि पछि। ल है ट्याक्क अब चाहिँ हाम्रो यहाँ ग्रुप जम्मा भयो होइन सबै।
खिच्नु न फटाफट खिच्नु त।
बाबा बाबा यत्रो छन्।
हो यता हो कि
ए बस बस बस, ल जाम, ल लाग भाइ, ल लाग्यो है हामी त, हामी लाग्यो अब रानीबासको उकालो, यो अस्यर्दीबाट ठाडै उकालो जाने वनको बाटो। है अब बाटो यस्तै होला के अरे होइन। कतिजना भयो? आठजना, आठवटा बाइक भयो होइन, बाइक स्कुटर। ए ल रमाइलो हुने भयो आज, रमाइलो हुने भयो यार आज। यत्तिकै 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 भयो यत्रोजना यार। ए रोपाइ गर्ने हो क्या हो? बाटो यस्तो छ, मासतिर झन् कस्तो हुने हो। ल है साथी हो, अँध्यारो भइसक्यो ऊ। ल अब अझ एकजना त आउनै छ नि महेन्द्रहरू।
मैले होला हो त, राम्रो त के होला नि।
होइन यताको बाटो अब कस्तो छ भन्ने। ल बाटो चाहिँ अहिलेसम्म एकदम दामी नै छ होइन, बर्खामा भए पनि यस्तो बबाल छ बाटो। हामी चाहिँ लगभग लगभग आधी आधी बाटो माथि आइसक्यौँ वनमा। ए यस्तो छ यार यहाँ, तर ऊ यता अगाडि छ क्या अलिकति दुःख यार, त्यस्तै लाग्छ। केटाहरूले स्कुटर पनि भन्काएर निकालिरहेछ है यतातिर, पछाडि आछन्। कता गयो, हरायो क्या तिनीहरू? एट सर ओइ ओइ ओइ, तर राम्रो रहेछ बाटो यार, पहिला त थिएन यस्तो यार। बर्खा झन् राम्रो भएछ, गाडीहरू हिँड्दैन नि त, त्यही भएर हो कि यो राम्रो हुने। गाडीहरू हिँड्ने भए त पुरा यता र उता खाल्टो बनाएर। स्कुटर थाकेछ कि अब बस्यो, स्कुटर थाकेछ क्या अब बस्यो क्या, नत्र त पछि पछि आएको थियो त नि भन्किएर यार। मुस्ताङ जाँदा पनि मेरो यो बाइक के दामी हो कि सबभन्दा तान्ने के, तर फेरि यसको फेरि त्यही हो कि कराउने बानी यो ट्याङ ट्याङले गर्दाखेरि। त्यहीँ गएर आउँदाखेरि गएको यो अमन आएको पछि पछि दुईजना। ल दामी छ बाटो यार, अस्सर्ती फाँट त बबाल देखिन्छ। ल ओ कान्छा दाइ, गल्याङ त तल देखिन्छ के अब त। मालुङ्गा पनि ठुलै छ कि यार एरिया त होइन, गल्याङभन्दा ठुलो एरिया छ यार। अब तर यस्तो के तल तलको बजारहरू जुन जस्तै भए पनि हेप्ने क्या होइन, माथि माथि गएपछि के। अब जस्तै गल्याङलाई वालिङ बाँटारीले होइन अलिकति पेल्न खोज्छ, वालिङलाई उता रामबाछा, त्योभन्दा माथिकोलाई त्यस्तै त्यस्तै हुन्छ यार। खासमा किन यसरी हेप्ने बाटोले गर्दा पनि होइन। त्यस लास्टमा फेरि खोला हिरो हो त अब।
त्यता फेरि ठकुरीहरू है धेरै।
ल ठकुरी गुरुङहरू अलिअलि ठकुरी धेरै हुँदो रहेछ, ठ्याक्कै बाटोमा पनि पर्ने होइन।
कहाँ कहाँ हो यो, कता गयो है त्यो बाटो?
हो यही त हो नि कस्तो। अब त्यहाँबाट त्यार्सै जाने हो कि उता
भनेपछि यो बाटो छैन खै
सकियो के भ्याइयो, त्यही हो।
त्यहीँ तलतिर हो कि दुःख मार्ने भएको, तर सजिलो रहेछ के। जाडो महिनामा शीत परेर कस्तो चिप्लो हुन्थ्यो तल। अब अलि उता अलि उता। ल हाम्रो यता 360ले हानिरहेको छ हाम्रो जेठुले। भ्लगरै भ्लगर पुरै। ल अब हामी त यहाँ माथि आउँदा लाइट बाल्नै पर्ने भइसक्यो, अँध्यारो अँध्यारो हुन लागिसक्यो। ल सबै लागौँ ल, हामी चाहिँ पछाडि बस्नु पऱ्यो। ल केटाहरू ल सब अगाडि लागे। ल उहाँहरू हामी लगभग 14 जना ग्रुप, अझै एकजना आउन छ पछाडि, एउटा स्कुटर पछाडि चाहिँ छ। महेन्द्र छ कि महेन्द्रहरू? ल ल जाम जाम जाम, पुग्यो त्यो पछाडि। ल अब माथि गएर एकैचोटि हामीलाई भित्र्याउँछ होला नि होइन, टिका लाएर। हामीलाई भित्र आएपछि अब त्यहीँ गएर भेटौँला है। अँध्यारो अँध्यारो भयो होइन, लाइट बालौँ न हामीले पनि यार। अब लाइट के भयो? ल अब रानीबास गाउँको नजिकै फेदमै आइपुग्यौँ। अब माथि गएर भेट्न पर्ला है। अँध्यारो भयो बाटो पनि, ट्याक्क लाइट बाल्ने बेला भयो क्या सबैले। हेर्नु बाटो त यस्तो हुनुपर्छ कि सल्ल, हेर त। ओइ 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 ओइ, ए आइपुग्यो फाइनल्ली रानीबास होमस्टे। अगाडि जाऊँ न। रानीबास सामुदायिक होमस्टे, सामुदायिक नम्बरहरू यहीँ त रहेछ नि सबै। ल अब हामी चाहिँ भित्रै जानुपर्ने रहेछ, भित्रै जानु है। ल जाऊँ, आइज। सबै त्यहीँ आइसक्यो छिर्ने। ए यहाँ आइसक्यो। ल हामी चाहिँ रानीबास होमस्टेमा आइसक्यौँ। अब चाहिँ हामी यहाँ एन्ट्री हुन गइरहेछौँ है। यता पछाडिपट्टि पनि आउँदैछन् ल केटाहरू यत्रो। ए छिटो आउँ न। हाँसी खाने जम्ने यार। नमस्ते नमस्ते। त्यही त नि लास्टै भाइ आजै खिचे हुन्छ कि ल। ल यो नास्तामा त यस्तो आयो कि यति भारी नास्ता आयो कि होइन खेम दाइ? भारी नास्ता आयो है। ल ल हेर है नास्ता त यस्तो अब भुटुवा, खसीको भुटुवा, कोदोको भुटुवा यस्तो यार। ल पुग्यो हामीलाई त यतातिर अब दामी पुग्यो। बुङ्गुर आयो बुङ्गुर हो खै कस्तो छ अब चाख्ने हो। खै मैले नि एउटा यस्तो यस्तो गरिहाल्नुपर्छ कि।
ल यहाँ चाहिँ बबाल रमाइलो भइरहेछ होइन, यहाँ मारुनी नाच्न लागिरहेछ।
नाच्नेछौँ, झुमुरी नाच हजुरहरू सामु प्रस्तुत हुनेछ।
अब यहाँ चाहिँ डान्सहरू हामी देखिरहेछौँ यहाँ लोकल।
यसै गरी एउटा मजौटी नाच पनि हामीले चाहिँ प्रस्तुत गर्नेछौँ।
अब चाहिँ मारुनी है, मारुनी नाच
यसमा पनि समूहमा नाच्ने गरिन्छ, दुईजना मादले, दुईजना फुर्सुङ्गे र दुईजना मारुनी।
ऊ दुईजना नाच्ने छ। अब खै के कसो हो, उहाँ चाहिँ भर्खर नाचेर थाक्नु भयो है, सकिन्न के उहाँलाई।
र अन्त्यमा हामीले एउटा ख्याली नाच प्रस्तुत गर्नेछौँ।
अहिले त अरू नाच्ने के, सबै नाच्ने के, अहिले भिडियो नगर्ने, हामी चाहिँ नाच्ने अरे सबै।
ख्याली नाच रमाइलो केन्द्रित नाच हो।
अहिले त्यो बाहिर बहिनी हामी लाइभ नगर कि हो।
यसमा चाहिँ एकजना मादले।
ल यतातिर चाहिँ अब झम्रे सुरु भयो है।
Tomorrow.
त्यसलाई देखाउनुहुन्न कि होइन अमन नास्ता कस्तो छ त्यसलाई देखाउनुहुन्न रे।
हजुर हजुर।
हामीलाई चाहिँ नास्ता आइसक्यो है, अर्ग्यानिक अन्डा, यो लोकल अन्डा र कोदोको रोटी। ल है हाम्रो जेठोले पनि लिनुभयो है। उठियो च्याप्प उठ्ने बित्तिकै होइन।
सुरु गरौँ है।
ल अन्त कोदाको रोटी मैले त यो दिनदिनै खान्छु त, यो कि हो।
हुन्छ।
ल खसेको मासु त ए बाबा
के खाइदियो
धर खाइस् त दाजु, मैले पनि खाएँ।
खानु लाग्यो।
आउँछु म पछि बङ्गलको खाएँ।
बिहानमा
कस्तो भएको
मुत्न आएर
तैँले त आर्मी स्टाइलमा सुताइस् नि आज त, यत्तिको यत्तिको यता फर्क्यो भने यत्तिको यत्तिको यता फर्क्यो भने यति, यो दुखेको छ मेरो पुरै आज।
त्यहाँ यता घुरेको सुन न यहाँ।
थाहा छ क्या मलाई, थाहा थियो, त्यही भएर म सुटुक्क गएको,
पहिला त 1:30 बजीसम्म बोलेर बस्यो।
थाहा थियो।
खेम दाइलाई यहाँ पिसाब फेर्न जान्छु भाइ, अनि म आएर म लाइन।
राजहरू
अनि यहाँ आएर यस्तोमा आएर यस्तरी आयो।
रानीबास आमा समूह भवन गएर गहटोलको ओइ टाक्नेको टोल। खै भ्यू त अब त्यही बादल त रहेछ नि देखिने होइन। ए ठ्याक्कै बादल आइदियो झन् झ्याम्मा। हाम्रो गल्याङ यतातिर पर्छ। ए यो गाउँ त अब बबाल ठुलो छ यो। यहाँबाट चाहिँ अब धेरै देखिन्न। यो काली गण्डकी यहाँ तल, यो ठ्याक्क त्यो पुल तरे गल्याङ पारेको थियो, बादल लाएर यस्तो भयो। सरलाई हिमाल देख्दै गरे, अब हिमालै छैन। ल अब फेरि हामी यहीँबाट निस्केर जान्छौँ है। ल भ्यू चाहिँ खासै देखिएन, गाउँ पनि देखिएन। गाउँ त अब मासतिर छ, यता छ, तलतिर छ, सबतिर छ गाउँ, टोलै टोल। हामी चाहिँ अब निस्किन्छौँ। ओइ मैले त खतरा घुमाएँ त यार, छोडै। हजुर अँ कुहिरो आएको ठ्याक्कै। ल बस। रानीबासको गाउँ, ओइ ओइ टोलै टोल हो। यहाँ ठोकियो ड्याममा। हेर त कति सफा गरेर राखेको छ गाउँ। ल है गाउँ चाहिँ बबाल छ। इस यहाँ बाइक राखिदिया रहेछ, छिर्छ कि नै? छोड्दै छोड छोड छोड, बस बस बस। मैले त जानेको छु नि गाउँ चाहिँ यो बल्ल मेन बाटो है, यतातिर मासतिर पनि छ। हामी अब यता पाहुनाहरू जाने बेला भएको छ नि त यतातिर त यार। हो यो मन्दिरमा जाने अरे हामी। झ्याउ त झ्याउ लाहा, केटाहरू कहाँ छन् पहिला केटाहरू खोज्न पऱ्यो, त्यसपछि बल्ल। गाउँ त बबाल ठुलो छ नि यार। कहाँ हो तिनीहरू भएको? कतै देखिन्न त, कतातिर? अब भित्र जानु पऱ्यो, भित्र छिरेर। अब हामीले त के खाने हो र, हामी त डाइरेक्ट जाने त होला नि। छैनन्? हाँ खै त केटाहरू? अब ऊ हिमाल देखियो बल्ल, माथि जाऊँ कि हामी? अब चाहिँ हामी यतातिर यहीँ हो हिजो खाएको बसेको उठेको। ऊ दाइ ए जेठो हिमाल फुलेको, माथि जाने हो मन्दिरमा। ल यहाँ माथि जानु पर्ला। अब हामी चाहिँ केटाहरू सुतेको ठाउँमा जाँदैछौँ है। मकै बारी बारी, मकै बारी दराम दराम हेर्नु त, मकै बारी बारी। पुरा हेलमेटै लगाएर हिँड्तिर आएको गाउँ गाउँ हेर। के हो यस्तो पारा, कहाँ हो भएको फेरि? ए जम्मै यस्तो यस्तो
सबै हो, हिजो भेटेँ नि त फेरि मैले।
क्या किन नगर्ने बिहानै बिहानै हो त्यसले।
कहिले आउनुभयो अरे?
ल यस्तो यो त बिहान बिहान गाउँ त बबाल ठुलो छ क्या यो गाउँ, यो एक नम्बरको रहेछ। ल
ल हामीलाई अब खाना खाएर जाने भइयो होइन। खै देखाउनु त।
2 किलो रहेछ।
अँ
2 किलो होला कि
अँ अब जसरी पनि भात खाइयो। अब
400, 4 किलो।
4 किलो टोटल।
त्यही सोमन।
यो त 2 किलो।
4 किलो के?
ए म 400 भन्दै
ए खोडाले त खोडा त आयो नि। ल
कसको बुढी बच्चा पाउनु
ल
रामु ज्वाइँ खाना ज्वाइँ पर्छ नि।
जाम के
कोठीमा हाल्यो नि बुढा फेरि ने पर चम्चो कसको ठाउँ।
हामीले काट्न पर्ने रहेछ दिए। अनि यहाँ फेरि चलेर रहेछ क्या। यो अब कुखुरा अब जसरी नै खाइयो होइन। यता रहेछ त शीतल, यता बसौँ क्या अनि। ल भाँडाहरू पनि यस्तो दामी दामी तरिकाले धोएर मिलाएर राख्नु भएको छ। अघि पाहुना पाहुना अब खुट्टा फुकाउनु भएन। अँ ल है हाम्रो चाहिँ खाना पाकिरहेछ। अब हामी चाहिँ रिमिगा डाँडा भन्ने ठाउँमा एकचोटि सर घुमेर आउँछौँ। अब हामी यहाँदेखि जान्छौँ है। अब उतै गएर भेटौँला रिमिगा। अब यहाँदेखि मासतिरपट्टि ट्याक्क गइन्छ। ल है ल है है गाउँ त यतातिर छ क्या, अलि बाक्लो बाक्लो त गाउँ के यही बाटो आउँदो रहेछ बसहरू पनि। सन्धे दाइको घर त्यही होइन र? अँ के यो माथि गाउँलाई के भन्छ अरे? ल हामी कोथरमा आइपुग्यौँ है। कोथरमा के गर्नु, बल खेल्न आउँ त। ल कोथर ठाउँ चाहिँ यस्तो बवाल छ। यो पनि झन् झन् ठुलो छ कि यो गाउँ पनि होइन। ओह केटाहरूले पर्खेर बसेका छन् अगाडि। हाम्रो दुईजना बुलेट टोलीहरू भागे त यार। चौतारा चौतारो चौतारो। ल कोथर भन्ने त बल्ल सुरु भएर रहेछ यार, यहाँदेखि रहेछ। यहीँ त नि ग्राउन्ड होइन। ल रानीबासको कोथरमाथि आइपुग्यौँ है। यहाँ ग्राउन्ड छ कि खाल्टोमा। गाउँ त बवाल छ नि, माथि डाँडामा आएर शीतल बस्न त। बाइकको यार हेर त, यो घर हो कि के हो, मन्दिर रहेछ, टाँसिएरै बनाएको छ त। ओ यहाँबाट देखिन्छ गाउँ त बवाल हेर त। के खसाले फेरि यिनीहरूले टोपी रहेछ, कसको? गणेश दाईको टोपी हो कि कसको? हातमै समात्नु न। ए के अरेको भाङज्याङ थोक। तर पहिला पहिला बल खेल्न आउँदा यही बाटो हिँड्ने यार। यहाँ पनि रहेछ ग्राउन्ड। हामीलाई त यस्तै हो कि कल्याङमा चाहिएको के ग्राउन्ड के, बल नजाओस् कि होइन। गाइजहरू सब यहाँ रहेछ। बाबा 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 ल है तल ल। अब चाहिँ हामी ट्याक्क यहाँदेखि माथि त्यो रिमिगा डाँडामा पुग्छौँ है। ल है सबले चस्मा लगाएको छ त के हो पारा। ल यहाँ चाहिँ बल्ल एकै ठाउँमा भइयो है केटाहरू, बुढाहरू, सुड्डोहरू सब सुड्डोहरू। अँ सर है। ल ल एकजना दुईजना, यो भुन्टे भुन्टेले बुलेट नचला त। ल ल जाम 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 जाम। ओहो बल्ल यो थियो म लास्टमा।
तिलेको मामा घर यहाँ तल हो के। अब चाहिँ हामी नम्ता गाउँमा आइपुग्छौँ है। सर लाएर यतातिर चाहिँ छ्याक्क छ, छ्याक्क बाटो। फाइनल्ली हामी यो नम्तामा आइपुग्यौँ। ल यहाँ चाहिँ हामी पहिला पहिला आएर बल खेलेको ठाउँ यहीँ हो है। गाउँको बिचबाट उसो यही त नि ग्राउन्ड यार, यत्रो ग्राउन्डमा खेल्न पर्ने यार पहिला पहिला बल यार। केटाहरूले यता माथितिर गोठतिर पुऱ्याउँथे के अरे, यता भात खाइन्थ्यो यहाँ। स्कुटरले ताने खाइन है। ल है ल है ल है, नम्ता गाउँबाट को को हुनुहुन्छ? हामी चाहिँ ट्याक्क अब गल्याङबाट घुमेर आइयो, घुम्दै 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 रानीबास बस्दै ट्याक्क अब यो नम्ता गिरिजाको दाइ होइन र दाइ आइसक्यो। दाइ ले खबर, घुम्दैछ घुम्दैछ, ल ठिक ले ल। स्कुटरले नतानेको हेर्न, नतानेको हेर्न। ल है ल है, हाम्रो गिरिजा सर कहाँ छ होला? यता यतै हो, माथि घर त हो त्यही हो। त्यसले घर बनाइसक्यो हो गिरिजाले के। ल घर चाहिँ यता बनाएको बनाइसक्यो। यही हो है हाम्रो गिरिजा सरको घर है। ए के छ यहाँ यस्तो छैन रे। हामी चाहिँ यही डाँडामा हिँडेकै घुम्न, यही हो क्या यो दुइटै यस्तै। ए यहाँ चाहिँ बाटो यस्तो रहेछ है। थैट आमामामा बाटो, यही हो बाटो। बाटो चाहिँ यस्तो पुरा यहाँ त खतरा रहेछ यार। ल यहाँ बन्दै बाटो चाहिँ यस्तो उठाएर होइन ठ्याक्कै घुमाएर रहेछ यहाँतिर। हैट ल थकै लाग्यो यार। छैन छैन हाम्रोतिर छैन, केही छैन। रिमीको डाँडा चाहिँ राम्रै रहेछ है। ल
1 hour later.
खाना बल्ल खाइयो है हामी, कति 12-1 जति बज्यो यार। बिहानको खाना 12:30 भइसकेको छ। झोल ल्यायो भने नि यार होइन। यो लोकल कुखुराको झोल बनाए भए यस्तो भात खाइन्छु भन्थेँ मैले झोलसँग। हिजोको जस्तो कि खसीको होइन, त्यस्तो बनाइदियो दामी हुन्थ्यो। केटाले ल्याम कि ल्याम खाएको छैन भात त यार। घर खाएको रहेछ के, दाल ल्याउन भन्नु न। ए प्रदीप निकाल्दै खाने कै जा। खाना चाहिँ मिठो मिठो भइरहेछ, खाने त यस्तो भएछ, बबाल भयो है, मिठो भइरहेछ के। ल्याम ल्याम खै टाउको हजुरको टाउको होइन गेडा हो कुखुराको।
नानी इलाङ या भनेर काट खाना।
यसले ल्याएछ। ए अलिअलि अलिअलि होला, अब भ्याइयो होला। आले आले ल खाछन् केटाहरूले त बम कि बम हेर्नु त खाएको दुईजनाले, भुपू अध्यक्षहरूले खाएको। खाँदा खाँदा घाम टल्कियो यार, लास्टै है। खाँदा खाँदा घाम टल्किएर ओहो बिचरा बडा। अँ सानो। ओहो म धाउने छु, एक पिस धाउने छु म त अब।